वर्तमान विश्व राजनीतिको रङ्गमञ्चमा इरान यति बेला एउटा यस्तो विस्फोटक मोडमा उभिएको छ जसको पराकम्पले सम्पूर्ण मध्यपूर्व मात्र होइन, विश्वकै शक्ति सन्तुलनलाई हल्लाउन सक्छ। आकाशिँदो महँगी र आर्थिक जर्जरताका बीच इरानका सडकहरू अहिले स्वतन्त्रताको पक्षमा र कट्टरपन्थी धार्मिक शासनको विपक्षमा जलिरहेका छन्। यो आन्तरिक ज्वालालाई थप प्रज्वलित बनाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको कडा सैन्य विकल्पको चेतावनीले युद्धको बादल झन्झन मडारिँदै गएको छ। यो अमेरिकाका लागि एउटा यस्तो गोल्डेन अवसर हो जहाँ उसले इरानमा दन्किरहेको आगोलाई अझै दन्काएर खामेनीको सत्तालाई ढाल्न सक्छ। यो एक यस्तो अवसर हो, यदि खामेनीको सत्ता ढलेमा मध्यपूर्वको नक्सा नै परिवर्तन हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानमा बढ्दो जनविद्रोह, अमेरिकी सम्भावित सैन्य हस्तक्षेप र यसले मध्यपूर्वमा पार्न सक्ने दूरगामी प्रभावका बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानप्रतिको नीति सधैँ आक्रामक रहँदै आएको छ। हालैका दिनहरूमा इरानमा चर्किएको जनआक्रोश र त्यसलाई दबाउन इरानी सरकारले गरेको बल प्रयोगप्रति ट्रम्पले कडा शब्दमा चेतावनी दिएका छन्। उनले स्पष्ट शब्दमा भनेका छन् कि अमेरिकाले इरानको गतिविधिलाई निकै नजिकबाट नियालिरहेको छ र यदि इरानी सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शनकारीमाथि घातक आक्रमण जारी राखेमा अमेरिका टुलु टुलु हेरेर बस्ने छैन। ट्रम्पको यो चेतावनी केवल मौखिक धम्की मात्र होइन, बरु यो उनको अधिकतम दबाव रणनीतिको एउटा महत्त्वपूर्ण पाटो हो। जनवरी 2026 को सुरुवातमै ट्रम्पले हामी तयारी अवस्थामा छौँ भन्दै इरानलाई थप दमन नगर्न सचेत गराएका थिए। डोनाल्ड ट्रम्पको इरान नीति निकै आक्रामक र दोहोरो दबावमा आधारित छ। उनको पहिलो रणनीति इरानको आर्थिक मेरुदण्डमा कडा प्रतिबन्ध लगाएर उसलाई आर्थिक रूपमा टाट पल्टाउनु हो। जब देशको ढुकुटी रित्तिन्छ र सर्वसाधारणको दैनिक जीवन कष्टकर हुन्छ, तब शासन भित्रबाट आफै कमजोर बन्न पुग्छ। त्यसो त उनले अर्को रणनीतिमा सैन्य विकल्पलाई पनि तयारी अवस्थामा राखेका छन्। यसको मतलब अमेरिकाले केवल आर्थिक प्रतिबन्धमा मात्र भर नपरी आवश्यक परेको खण्डमा शक्तिशाली क्षेप्यास्त्र र ड्रोन हमला गर्न तयारी अवस्थामा बसेको छ। एकातिर गरिबी र आन्तरिक विद्रोहले थलिएको र अर्कोतिर बाह्य आक्रमणको निरन्तर डरमा रहेको तेहरानको धार्मिक सत्तालाई मानसिक रूपमै कमजोर बनाएर आत्मसमर्पण गराउन वा सत्ताच्युत गर्न अमेरिका निकै मेहनतका साथ लागेको देखिन्छ। त्यसो त विश्लेषकहरूका अनुसार ट्रम्पको यो रणनीति विगतका अमेरिकी राष्ट्रपतिहरूको तुलनामा निकै फरक र जोखिमपूर्ण रहेको बताइन्छ। सामान्यतया अमेरिकी राष्ट्रपतिहरू अन्य देशको आन्तरिक विद्रोहमा सिधै सैन्य हस्तक्षेपको कुरा गर्न हिचकिचाउँछन्, तर ट्रम्पले भने इरानलाई रेड लाइन अर्थात् खतराको सीमा नै तोकिदिएका छन्। उनले प्रदर्शनकारीको हत्यालाई नै आफ्नो सैन्य कारवाहीको आधार बनाउन सक्ने सङ्केत गरेका छन्। यस रणनीतिको अर्को पाटो भनेको इरानको परमाणु कार्यक्रमलाई पूर्ण रूपमा निस्तेज पार्नु पनि हो। जुन 2025मा इरानका प्रमुख आणविक केन्द्रहरूमा भएका अमेरिकी हवाई हमलाहरूले बोलेको कुरा पूरा गर्ने ट्रम्पको छविलाई स्थापित गरिसकेको छ। अहिलेको सन्दर्भमा पनि ट्रम्पले इरानभित्रको अशान्तिलाई एउटा यस्तो अवसरका रूपमा लिएका छन् जसले इरानी शासनलाई कि त पूर्ण रूपमा वार्तामा आउन बाध्य पार्नेछ कि त आन्तरिक रूपमै सत्ता परिवर्तनको ढोका खोल्नेछ। अमेरिकी रक्षा मन्त्रालयले पनि ट्रम्पको निर्देशन अनुसार अत्यन्तै शक्तिशाली विकल्पहरू तयार गरिसकेको छ। यसमा इरानी रिभोल्युसनरी गार्डका कमान्ड सेन्टरहरूलाई लक्षित गरिने प्रिसिजन स्ट्राइकदेखि लिएर साइबर युद्ध र प्रदर्शनकारीहरूलाई सञ्चार प्रविधिमा सहयोग गर्ने सम्मका योजनाहरू सामेल छन्। ट्रम्पले बारम्बार भन्दै आएका छन् कि उनी इरानमा आफ्ना सैनिकहरूलाई जमिनमा उतार्न चाहँदैनन्, तर हवाई र नौसैनिक शक्तिको प्रयोग गरेर इरानलाई यस्तो ठाउँमा प्रहार गर्न चाहन्छन् जहाँ उसलाई सबैभन्दा बढी चोट पुगोस्। यो रणनीतिले इरानलाई आफ्नो आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने कि बाह्य आक्रमणको सामना गर्ने भन्ने कठिन दुविधामा पारेको छ। अन्ततः ट्रम्पको यो पूर्वानुमान गर्न नसकिने शैलीले इरानी नेतृत्वलाई रक्षात्मक स्थितिमा पुर्याएको छ। अमेरिकाको सम्भावित कदम। इरानमा बढ्दो हिंसा र प्रदर्शनकारीहरूमाथिको दमनलाई रोक्न अमेरिकाले कुन स्तरको सैन्य कदम चाल्छ भन्ने जिज्ञासा अहिले विश्वभर चासोको विषय बनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै बलिया विकल्पहरूमाथि विचार भइरहेको बताएका छन्, जसले अमेरिका केवल आर्थिक प्रतिबन्धहरूमा मात्र सीमित रहने छैन भन्ने प्रश्न पार्छ। अमेरिकी सैन्य रणनीतिकारहरूका अनुसार पहिलो र सबैभन्दा सम्भावित विकल्प भनेको लक्षित हवाई हमला हो। यस अन्तर्गत इरानको एयर डिफेन्स प्रणालीलाई ध्वस्त पार्ने, इरानी रिभोल्युसनरी गार्ड कोरका मुख्य कमान्ड सेन्टरहरू र ब्यालिस्टिक मिसाइल लन्च गर्ने केन्द्रहरूलाई निशाना बनाउन सकिन्छ। विशेष गरी जुन 2025मा अमेरिकाले इरानको आणविक पूर्वाधारहरूमा गरेको सफल हमलाले अमेरिकाको प्रिसिजन स्ट्राइक क्षमता प्रमाणित गरिसकेको छ। यस्तो हमलाको मुख्य उद्देश्य इरानको जवाफी हमला गर्ने क्षमतालाई कमजोर बनाउनु र शासनलाई सैन्य रूपमा अङ्गभङ्ग बनाउनु हुनेछ, ताकि प्रदर्शनकारीहरूमाथि भइरहेको दमनलाई बल पुग्ने गरी सरकारी संयन्त्र कमजोर होस्। सैन्य विकल्पको अर्को महत्त्वपूर्ण पाटो भनेको साइबर र इलेक्ट्रोनिक वारफेयर हो। अमेरिकाले इरानको सैन्य सञ्चार प्रणाली, सुरक्षा निकायका सर्भरहरू र सरकारी नियन्त्रणमा रहेका मिडिया नेटवर्कहरूलाई ह्याक गरेर वा अवरुद्ध पारेर खामेनीको शासनलाई अन्धकारमा पार्न सक्छ। यसका साथै इरानले लगाएको इन्टरनेट ब्ल्याकआउटलाई चिर्न अमेरिकाले स्टारलिङ्क जस्ता प्रविधि मार्फत प्रदर्शनकारीहरूलाई सञ्चार सुविधा उपलब्ध गराउने विकल्प पनि खुल्ला राखेको छ। अर्कोतर्फ खाडी क्षेत्रमा तैनाथ अमेरिकी नौसैनिक जहाज र विमानवाहक जहाजहरूबाट हुने नौसैनिक नाकाबन्दीको सम्भावना पनि प्रबल छ। यसले इरानको तेल निर्यातलाई ठप्प पार्ने र आर्थिक रूपमा शासनलाई घुँडा टेक्न बाध्य पार्नेछ। राष्ट्रपति ट्रम्पले हालै भेनेजुएलामा निकोलस मादुरोलाई पक्राउ गर्न चालेको जस्तै सर्जिकल अपरेसन इरानी नेतृत्वका विरुद्ध पनि हुन सक्ने केही विश्लेषकहरू बताउँछन्। तर यो तरिकामा इरानको सैन्य शक्ति र भूगोल भेनेजुएलाको तुलनामा निकै चुनौतीपूर्ण रहेको छ। धेरैले ग्राउन्ड इन्भेजन अर्थात् जमिनबाट सेना उतार्ने कुरा गरे तापनि वर्तमान स्थितिमा यसको सम्भावना न्यून छ। अमेरिकाले इराक र अफगानिस्तानको दशकौं लामो युद्धबाट पाठ सिकेको छ कि विदेशी भूमिमा सेना उतार्नु आर्थिक र मानवीय दुवै हिसाबले महँगो पर्छ। इरानको पहाडी भूगोल, विशेष गरी ज्याग्रोस पर्वत श्रृङ्खलाले विदेशी सेनालाई अघि बढ्न निकै कठिन बनाउँछ। त्यसैले अमेरिकाले प्रोक्सी वार वा स्ट्यान्ड अफ हमलाहरूलाई नै प्राथमिकता दिने देखिन्छ। यसको अर्थ अमेरिकाले आफ्ना सैनिकहरूलाई सिधै युद्धमा नउतारी अत्याधुनिक क्षेप्यास्त्र, ड्रोन र हवाई जहाजको प्रयोग गरेर इरानका रणनीतिक केन्द्रहरूमा प्रहार गर्नेछ। जनवरी 2026को मध्यसम्म आइपुग्दा अमेरिकी पेन्टागनले आफ्ना सबै विकल्पहरूलाई अपडेट गरेको छ, जसमा इजरायलसँगको सहकार्यमा गरिने संयुक्त सैन्य कारबाही पनि एउटा बलियो सम्भावनाको रूपमा रहेको छ। इजरायलको भूमिका र क्षेत्रीय प्रभाव। अमेरिका र इरान बीचको बढ्दो टकरावमा इजरायल सबैभन्दा प्रमुख र रणनीतिक खेलाडीको रूपमा देखा परेको छ। इजरायलले इरानलाई आफ्नो अस्तित्वको लागि सबैभन्दा ठूलो खतरा मान्दै आएको छ। विशेष गरी इरानको परमाणु कार्यक्रम र उसले विकास गरिरहेको लामो दूरीको ब्यालिस्टिक मिसाइल क्षमता इजरायलका लागि गम्भीर चिन्ताको विषय हो। जनवरी 2026सम्मको स्थिति हेर्दा इजरायलले आफ्नो रक्षा संयन्त्रलाई अभूतपूर्व उच्च सतर्कतामा राखेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले स्पष्ट पारेका छन् कि यदि इरानले परमाणु हतियार बनाउने दिशामा थोरै पनि प्रगति गरेमा इजरायलले कसैको अनुमति नपर्खी स्वतन्त्र सैन्य कारवाही गर्नेछ। इरानमा भइरहेको आन्तरिक विद्रोह र अमेरिकी हस्तक्षेपको सम्भावनाले क्षेत्रीय शक्ति सन्तुलनमा ठूलो हलचल पैदा गरेको छ। इजरायलले यस स्थितिलाई इरानको एक्सिस अफ रेसिस्टेन्स भनिने प्रोक्सी नेटवर्कलाई कमजोर पार्ने अवसरको रूपमा लिएको छ। लेबनानमा हिजबुल्लाह, गाजामा हमास र सिरियामा रहेका इरान समर्थित लडाकु समूहहरू अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। यदि अमेरिकाले इरानको मुख्य सैन्य पूर्वाधारमा प्रहार गरेमा यी प्रोक्सी समूहहरूको आर्थिक र सैन्य स्रोत ठप्प हुनेछ, जसले इजरायलको उत्तरी र दक्षिणी सीमामा सुरक्षा चुनौती कम गर्नेछ। यद्यपि यो अवस्था इजरायलका लागि जोखिममुक्त भने छैन। इरानले आफूमाथि हुने कुनै पनि आक्रमणको बदला लिन इजरायलका प्रमुख सहरहरू र पूर्वाधारहरूमा मिसाइल वर्षाउन सक्ने चेतावनी दिँदै आएको छ, जसका कारण इजरायलले आफ्ना नागरिकहरूलाई बङ्कर र सुरक्षा सेल्टरहरूमा तयारी अवस्थामा रहन निर्देशन दिएको छ। इरानको प्रतिक्रिया र सैन्य तयारी।
यतिबेला इरानले अमेरिकी धम्की र इजरायली सतर्कतालाई आफ्नो अस्तित्वमाथिको गम्भीर चुनौतीका रूपमा लिएको छ। तेहरानले केवल प्रतिरक्षा मात्र होइन, बरु पूर्व प्रहारको रणनीति समेत अख्तियार गर्न सक्ने संकेत दिएको छ। इरानी सेनाका प्रमुख मेजर जनरल अमीर हातेमीले हालै 11 जनवरी 2026मा चेतावनी दिँदै भनेका छन् कि इरान अब आक्रमणको प्रतीक्षा गरेर बस्ने छैन, बरु खतराको ठोस संकेत पाउने बित्तिकै आक्रामक कदम चाल्नेछ। इरानले आफ्नो असिमेट्रिक वारफेयर क्षमतालाई पूर्ण रूपमा परिचालन गरेको छ। यस अन्तर्गत इरानी रिभोल्युसनरी गार्ड कोरले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधार शिविरहरू, युद्धपोतहरू र इजरायलका रणनीतिक स्थलहरूलाई वैध लक्ष्य घोषणा गरेको छ। इरानको यो रणनीतिले अमेरिकालाई यो सन्देश दिन खोजेको छ कि इरानमाथि हुने कुनै पनि सानो प्रहारले सम्पूर्ण मध्यपूर्वलाई युद्धको आगोमा झोस्नेछ। आन्तरिक रूपमा इरानले विरोध प्रदर्शनलाई दबाउन र सम्भावित बाह्य आक्रमणको सामना गर्न आफ्नो सैन्य शक्तिलाई दुईवटा मोर्चामा विभाजित गरेको छ। एकातिर प्रमुख सहरहरू जस्तै तेहरान, मशहद र सिराजमा आर्म्ड गाडी र विशेष सुरक्षा दस्ता तैनात गरिएको छ भने अर्कोतिर देशका संवेदनशील आणविक र सैन्य केन्द्रहरू वरपर S-300 जस्ता उन्नत एयर डिफेन्स सिस्टमहरूलाई 24 घण्टा सक्रिय पारिएको छ। जनवरी 2026को सुरुदेखि नै इरानले गुप्त अपरेसनहरू मार्फत आफ्ना प्रोक्सी समूहहरू, विशेष गरी लेबनानमा हिजबुल्लाह र यमनमा हुथी विद्रोहीहरूलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। इरानी संसदका सभामुख मोहम्मद बाकर कलिबाफले स्पष्ट पारेका छन् कि यदि अमेरिकाले हस्तक्षेप गरेमा मध्यपूर्वमा रहेका सबै अमेरिकी बेसहरू असुरक्षित हुनेछन्। यो सैन्य तयारीले देखाउँछ कि इरान आफ्नो शासन जोगाउन जुनसुकै मूल्य चुकाउन तयार छ। इरानको अर्को शक्तिशाली हतियार भनेको उसको रणनीतिक धैर्यको अन्त्य र डिजिटल वारफेयर हो। इरानले देशभित्र इन्टरनेट ब्ल्याकआउट गरेर आन्दोलनलाई कमजोर बनाउने प्रयास त गरेको छ नै, साथसाथै उसले अमेरिकी र इजरायली साइबर पूर्वाधारहरूमाथि पनि ठूला आक्रमणहरू सुरु गरेको छ। 17 जनवरी 2027को समयसीमा नजिकिँदै गर्दा इरानले आफ्नो ब्यालिस्टिक मिसाइल भण्डारलाई लन्च प्याडमा सारिसकेको रिपोर्टहरू आएका छन्। इरानले के बुझेको छ भने परम्परागत युद्धमा अमेरिका र इजरायलसँग जित्न कठिन भए तापनि आत्मघाती ड्रोन र मिसाइल स्वाम प्रविधि मार्फत उसले शत्रुलाई अपूरणीय क्षति पुर्याउन सक्छ। यो नै इरानका लागि अहिले सबैभन्दा उत्तम प्रतिरक्षा कवच बनेको छ। वर्तमान विश्व राजनीतिको रङ्गमञ्चमा इरान आज एउटा अत्यन्तै विस्फोटक मोडमा उभिएको छ, जहाँ एउटा सानो झिल्कोले पनि सम्पूर्ण मध्यपूर्वलाई युद्धको आगोमा धकेल्न सक्छ। आकाशिँदो महँगी, आर्थिक जर्जरता र दमनकारी शासनको बोझले थिलिएका इरानी सडकहरू अहिले केवल विरोधको आवाजले होइन, स्वतन्त्रता र कट्टर धार्मिक शासन बीचको निर्णायक टकरावले तातिरहेका छन्। यही आन्तरिक ज्वालामाथि पेट्रोल छर्कँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको कडा सैन्य विकल्पको चेतावनीले अहिले विश्वलाई नै खतरनाक दिशातर्फ धकेल्दैछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।